नमस्कार दर्शकबिन, दरै मिडिया हाउसमा स्वागत छ। यो साँगाको ओह्रालोबाट, साँगाबाट म बनेपा धुलिखेलको लागि जाँदैछु र बाटोको अवस्था के छ त्यो पनि हजुरहरूलाई यो भिडियो मार्फत देखाउँदैछु। यो ओह्रालो झर्दै गर्दाखेरि सडकको अवस्था यहाँ पहिलाको भिडियोमा जे जस्तो थियो त्यस्तै नै छ, खासै चेन्ज मैले पाउन सकेको छैन। यहाँ यस्तै छ र अगाडिको दृश्य चाहिँ कस्तो हुनेछ त्यो चाहिँ हामी हेर्ने नै छौँ। म पनि जाँदैछु, मलाई पनि थाहा छैन के छ कसो छ र जे छ हामी हेर्ने नै छौँ सडकको अवस्था, र हजुरहरूले पनि हेर्नुहुनेछ भन्ने आशा लिएको छु र म यो बाटोमा हिँड्दैछु। सडकको अवस्था हेर्दा अहिले मलाई के लाग्यो भने यो दायाँ बायाँ खासै केही पनि काम भएको छैन। यो एरियामा रेडी हालतमा छ, त्यही भएर होला काम भएको छैन। जे छ यो यतिकै छ, धेरै अगाडिदेखि नै यस्तै नै हो र यतिकै छ। अब अन्य ठाउँमा अलिकति सकिसके पछाडि बल्ल चाहिँ यहाँ पाला होला जस्तो लाग्यो मलाई। नाली राख्ने सबै कामहरू चाहिँ भइसकेको छ। महादेव खोला, यो महादेव खोलामा आइपुग्यो। यहाँ पुल पनि बनेको छैन, यहाँ बन्दै रहेछ यता। ल अब एकछिन रोकेर हेर्नै पर्ने भयो, यो ठाउँमा पुल बन्दै रहेछ। ल पहिलो चाहिँ अपडेट यो, अहिलेसम्म यहाँ पुल बनेको थिएन दर्शकबिन। यो पुलको लागि बाटो खनिँदै महादेव खोला लम्बाइ 11 मिटर, पुल नम्बर 27 H003-006। भनेर चाहिँ यसरी चाहिँ भनेको छ। र यो स्काइभेटरले माटोहरू यो थुपारेको माटो, पहिला थुपारेको माटो हो जहाँसम्म लाग्छ मलाई। यो यहाँ डाँडो चाहिँ भत्काएको होइन, यो थुपारे माटो यो चाहिँ यहाँ राख्दै, किनभने सानो खोला भएको कारणले होला यो सानै पुल बन्ला जस्तो छ, अलिकति पेलेरै त्यो बनाइएको छ। यो छ अवस्था दर्शकबिन, यो कामहरू यसरी भइरहेका छन्, हजुरहरूले देख्नु भएको छ। यो पुरिसके पछाडि त्यसपछि ढलान गर्ने भन्ने होला त्यो उसमा, यहाँ ढलान गर्ने होला पछि। यसरी माटो हाल्ने काम चाहिँ भइरहेको छ स्काभेटरले। यो आजैदेखि सुरु गरिएको रहेछ। यो पहिलो अपडेट हामीले राख्यौँ दर्शकबिन। यो यत्रो पानी परिराख्दा पनि, बर्खाको मौसम आउँदा पनि कामहरू धमाधम भइरहेको छ दर्शकबिन। पानी नभनिकन, घाम नभनिकन काम भइरहेको छ। यसरी चाहिँ यो बाटो पनि चाँडै नै सम्पन्न हुन्छ भन्ने चाहिँ हामी आशा लिएका छौँ। र यो बाटो सम्पन्न भइसकेपछि यो बाटोमा जो हिँड्नुहुन्छ उहाँहरूलाई धेरै राहत हुनेछ, धेरै समयको बचत र सजिलो हुनेछ। र त्यो भएको कारणले यो चाहिँ चाँडै बन्छ भन्ने चाहिँ अब आशा लिएका छौँ। किनभने मेन मेन कुरा भनेको यही हो, नाली बनाउनु, पुल बनाउनु, माटो फिल गर्नु, लगभग यिनै नै काम त हो। यो काम सकिसके पछाडि त सबै कुरो भइसके पछाडि यो पेलेर कालो पत्रे लगाउने काम मात्रै बाँकी रहन्छ।
मेन भनेको यही पुलहरू सबैभन्दा गाह्रो भनेको पुल बनाउन गाह्रो हो। पुल त्यतिको बनाएर मात्रै हुँदैन, अलिकति त्यसको अवस्था के छ, कस्तो बन्छ, बलियो बन्छ कि बन्दैन, यावत कुराहरू पनि सबै हेर्नुपर्ने हुन्छ। त्यो भएको कारणले यो पुल बनाउन गाह्रो हो। यो पुल बनिसके पछाडि चाहिँ अरू कामहरू चाहिँ धमाधम चलिरहेछ र चाँडै नै हुनेछ भन्दै यो यहाँबाट पनि म अगाडि जान चाहेँ। अहिले जो सुरु हुँदैछ यहाँ पुल बनाउन, अब यो खुसीको कुरा हो र हामी अगाडि बढ्दैछौँ दर्शकवृन्द। अब अगाडिको दृश्य पनि हामी हेर्दैछौँ के भइरहेको छ अगाडि। बनेपा धुलिखेल सडक निर्माणको कार्यक्रम जुन भइरहेको छ, यहाँ काम कसरी भइरहेको छ भनेर हामी चाहिँ हेर्न अगाडि बढ्दैछौँ। जे होस् यहाँ चाहिँ राम्रै छ सडकको अवस्था, त्यसैले काम हुँदैछ दर्शकवृन्द। अब खासै यो समस्या सडकमा खासै देखिएको छैन। यहाँ पनि यसरी गिटी बालुवाहरू राख्ने, निकाल्ने, यहाँ भर्ने। अब धुलोको बाटो आएछ है फेरि, अगाडि पुरै धुलो छ। यो ठाउँमा पनि म पहिलोचोटि आउँदा धेरै समस्या थियो, तर अहिले चाहिँ धेरै सजिलो भइसकेको छ यसरी। तर यो तल्लो बाटो चाहिँ युज गर्न सकिएन, कता केही समस्या भएर होला। तल्लो बाटो पनि युज भएको भए अलिक सजिलो हुन्थ्यो, दुईतिरबाट सवारी साधन चल्यो भने। यो एकतिरबाट मात्रै चल्दा छ, के भयो भने एउटै बाटोमा जाने आउने गर्दा अलिक समस्या भयो। यो ठाउँ पनि निकै चल्ने ठाउँ हो, सवारी साधनहरू धेरै चल्ने ठाउँ हो। त्यो भएको कारणले एउटा बाटोमा अलिकति समस्या पर्न सक्छ। यतातिर पनि यो धुलो अलिकति बेसी नै देखिएको छ। र अहिले हामी आइसक्यौँ अहिले यो बनेपा बजारमा। बनेपा बजारमा हामी आइसक्यौँ। यताबाट चाहिँ बाटो, अर्को बाटो यसरी युज गरिएको छ है दर्शक। यहाँ पनि काम धमाधम, काम चाहिँ धेरै भइसक्यो रहेछ। ल हुन त धेरै भयो यो बाटो नहिँडेको म, अस्ति नै आउला भनेको त्यस्तै त्यस्तै परेर आइएन। तर अहिले चाहिँ म जसरी भए पनि जानु पर्यो भनेर म हिँडेको छु। आज पनि पानी पर्ला पर्ला जस्तो गरिरहेको थियो, पानी पऱ्यो भने भिज्नु पर्ला, केही छैन, तर भिडियो चाहिँ खिच्ने हो भन्ने हिसाबले म चाहिँ हिँडेको। यो ठाउँमा अस्ति नै बाटो छेकेर यतातिर पठाएको मैले भिडियो हालिराखेको थिएँ, त्यो ठाउँ अझै छेकिएकै रहेछ। यहाँ चाहिँ अब माटोहरू फिल गर्ने काम भइराखेको रहेछ। यसरी एक साइडबाट चल्ने अर्को साइडबाट काम गर्ने भएपछि खासै समस्या पर्दैन। यो कच्चीमा अलिकति समस्या भयो भने यो छ अवस्था बाटोमा। यहाँ पनि यसरी काम भइरहेको छ, तर यो व्यक्तिगत काम होला जस्तो लाग्यो कि नालीको काम हो, यो वालको काम, नाली होइन वालको काम भइरहेको छ। यो बाटोको अवस्था यस्तो, यो पुरै पुर्ने काम भइरहेछ, पुर्ने काम। अब यो एकैचोटि काम नसकिकन यो काम चाहिँ यो बाटो अब हिँड्न पाइँदैन। अब मैले थाहा पाएअनुसार यसो विचार गर्दाखेरि भनौँ न, थाहा पाएँ भन्दा नि मैले विचार गर्दा अब यो बाटो फिनिसिङ हान्ने नै टार्गेट लिइसकेको।
अवस्था यस्तो छ सबै सडकमा। यो गिटी फिल गर्ने काम भइरहेछ, रोडा फिल गर्ने काम भइरहेको छ। यहाँ अब पेल्ने पनि काम हुँदैछ। यो पेलिसके पछाडि बल्ल काम चाहिँ सडकको काम, कालोपत्रे काम सुरु हुनेछ। म बिच साइडमा कुदिराखेको छैन, उता अब ओभरटेक गरेर जान सकिन्छ लेफ्ट साइडबाट, तर म चाहिँ जान्न, किनभने यो दृश्य पनि त देखाउनु पऱ्यो नि त, कुदेर मात्रै त भएन। त्यो भएको कारणले म चाहिँ बिस्तारै त्यो गाडीको पछाडि पछाडि गइरहेको छु। यसरी यहाँ बाटो चाहिँ बन्दैछ। यो बनेपा बजारभन्दा अलि अगाडि नै बनेपा बजार नपुग्दै को अवस्था यो देखियो। अब बनेपा बजार सुरु भयो। यो बजारमा चाहिँ अहिलेसम्म यो पुलको काम पनि सुरु भएको छैन र अन्य काम पनि खासै छैन। यी गाडीहरू कामको लागि कुदिराखेको देखिएको छ। बनेपा बजार धुलाम्मे, धुलो धुलो छ दर्शकवृन्द यो बनेपा बजार। बिस्तारै हामी कुदिराखेका छौँ र सडक बन्दैछ है, र यो साइडमा काम हुँदैछ। यसरी हजुरले देख्न सक्नुहुन्छ काम भइरहेको छ र अन्य काम चाहिँ भएको छैन यो बजारमा। चोकको नजिकै आइसक्यो। यो चोकको अवस्था यस्तो छ। यो बनेपा बजारसम्म मात्रै देखाउने छु र अर्को धुलिखेलको लागि फेरि अर्को भिडियो हुनेछ। यो चोक हो यहाँको।